ल हामी चाहिँ अब
कुनै कुनै बेला आधी घन्टामा एउटा गाडी आउँछ क्या, त्यो ढुङ्गा बाटो बोक्न।
2083 सालमा चाहिँ हामी यसरी क्वायर टिम भन्नु क्या अब हाम्रो साथीहरू होइन।
क्वायरै हो त, म बाहेक।
तपाईँ गाइड हो नि त।
म त एकदम टुरिस्ट गाइड हो क्या। आज क्यालोरी कति हुने हो मेरो?
बाबा यहाँ लुक्स हेर्नु, लुक्स दिदीको ओए। ओ सही ल। ओ। आम्बो एकछिन खत्रै पानी पर्यो है, अनि पानी त एकछिनमा रोक्यो। अह हेर्नु न यहाँ पुरा त्यो बारीहरूमा है मकै रोपेको हो कि आलु रोपेको हो, यस एकदम सुन्दर देखिरहेको छ। अब चितलाङमा आउँदै गर्दाखेरि यतिको नजारा चाहिँ हामी देख्न सक्छौँ। ल राम्रो छ नि त साथीहरू। अब ठिकै त छ है नि त। आम्मामामामामामामामा बल्ल बल्ल चितलाङ साइडतिर आइपुग्यो। साथीहरू चाहिँ आउन बाँकी नै छ। बादल लागेर पानी परेर एकदमै एकदमै राम्रो छ। ल कान्छी कस्तो लाग्यो तिमीलाई?
राम्रो।
राम्रो लाग्यो? अघि बाटोमा के खाएको हामीले?
हामीले
आइसक्यो। मिठो लाग्यो? आम्बो बल्ल बल्ल चाहिँ हामी चितलाङमा आइपुगेका छौँ। पछाडिपट्टि एकदम राम्रो राम्रो गाउँहरू देख्न सक्छौँ। नेपालमा पनि यस्तो राम्रो गाउँ छ भन्ने कुरा चाहिँ चितलाङमा आएपछि थाहा पाउन सकिन्छ।
रमाइलो।
रमाइलो भएन। जस अब लिसा बहिनी चाहिँ पहिलोचोटि नै छ हामीसँग, अनि लिसा बहिनीको लागि पनि एकदम नयाँ अनुभव छ। ल बहिनी आउनुभयो पानीले भिजेर।
एकदमै बिजोग बाटोबाट हामी एकदमै आइसकेका छौँ।
ल ल यता राखिदिनु होला। अब हामी के काचा कुचुक खानेकुराहरू खान्छौँ। अब सौरभ दाइ कहाँ आइपुग्नु पऱ्यो?
सौरभ देउराली कट्यो।
देउराली भने चाहिँ अब कति टाइम लाग्छ यता आउनलाई?
लगभग 1 घन्टा जस्तो।
1 घन्टा नभए सँगै यहाँ बसेर खान पाए एकदम राम्रो हुन्थ्यो। ल अब हामी अरू अरू कुरा नि हेर्छौँ है, हेर्दै गर्नु होला। मैले यो बाइकको टायर चाहिँ नयाँ हालेर एकदम राम्रो काम गरेँ, नभए त अनि गाह्रो हुँदो रहेछ नि। भाउजू ल यतै यतै ल्यान्ड गरौँ ल, अलि अगाडि जानु। ओहो पुरै
घाँस मिठो भएर केटोलाई व्यवस्थापन गरेर लिएर आएको नि।
अँ नर्थ अनि ल एकदम पानी चाहिँ फेरि 2 मिनट पनि परेन होइन है।
के हुने?
आहा
हामीले त भन्दैन नि। तिमी तामाङ है, सरी। कस्तो तामाङहरू हेर, त्योजना विरोध गरिरहेको छ तामाङको। सब तामाङ हो यार, बाबा चुप लागे।
यहाँ त बहुमत छ त,
सबै हामी मात्र बाहुन यहाँ सबै हो। यहाँ त तामाङै हो नि फेरि बेसी।
सुन्नुभयो? केही कुरा
यहाँ यो एरिया काट्छन् है तामाङहरूले।
म पनि तामाङको एरियाबाट आएको है, म बाहुन होइन।
भाउजू बाहुनहरू पछि लाग्नुपर्छ, तामाङहरूले काट्छन्।
गाह्रो छ है।
गाह्रो छ।
गरेनौ?
अब श्रवण दाईको चाहिँ अब भनौँ न उमेर जति गए पनि यो कपाल चाहिँ हेर्नुहोस् उहाँको होइन, 12-13 वर्षको बच्चाहरूको भन्दा पनि राम्रो छ क्या उहाँको कपाल चाहिँ। तर यही कपाल यता देखाउनु त दाइ,
यो कपाल
अब भर्खरै 23 वर्ष भयो, 23 वर्ष भयो।
भाइ त्यस्तो।
अब यहाँ कपाल चाहिँ हेर्नु न यस्तो भइसक्यो।
अघि भाइको कपाल गएछ नि भनेको उसलाई त्यहीँदेखि चाहिँ तनाव छ।
होइन दाइ, मलाई खासमा चाहिँ मलाई चाहिँ यस्तो महसुस हुन थाल्यो चाहिँ हिजो बेलुकादेखि कि यसो यहाँ खाली खाली भए जस्तो महसुस भयो कि हिजो बेलुका।
होइन, जस हल्का छुटेको छ कपाल।
होइन गइसकेछ क्या त।
टाइम चाहिँ गयो कि हेर न।
अब त अब मैले पनि ठाउँ चाहिँ देखेको छैन, अब किलोमिटर हेरे अनुसार अब 5-10 मिनटमा पुग्छ।
ए तपाईँ पनि फर्स्ट टाइम हो?
होइन, त्यही उसमा रिसोर्टमा चाहिँ अहिले त हामी सस्तो मस्तो खोजेर आएको हो नि त। राम्रो यस्तो डाँडामा एकदम हाइटमा छ अरे। के भन्थ्यो अरूले 10 बजेभन्दा सम्म कराउनु दिँदैन, हाम्रोमा चाहिँ रातैभरि रातैभरि करायो नि कसैले
रातभरि
हो
सुन्दैन भन्दै थियो।
सही हो।
ए मैले चाहिँ
त्यहाँ लेखेकै थियो त होइन। अनि त्यो भएर मलाई त्यो हो जस्तो लाग्यो कि होइन, किनभने कराउन सक्छ यहाँ फेरि एकै किसिमको चाहिँ सङ्ख्या धेरै छ।
हो हो हो।
दाजु
त्यो खवाउने
अनि त्यहाँबाट कसकोमा चढ्थ्यो यो दाइ त छि। तर साह्रै रमाइलो थियो ज्योति बहिनी, मिस चाहिँ गरियो।
ज्योति एकदमै मिस गर्नु भएको छ तँलाई दाइलाई देखेँ, दाइले तँलाई देखिस्, मैले भनेको थिएँ नि तँलाई मिस गर्नुहुन्छ भनेर।
अनि मैले तिमी त मान्छे मात्रै बच्चा 80-90 किलो छन्, त्यसो नभन्नु।
ल अब ज्योति बहिनी तिमीले यो भिडियो हेरिरहेछौ भने चाहिँ अब तिमीलाई धेरै याद गरियो। अब याद गरेर मात्र नहुने रहेछ, अब समय अनुसार चल्नै पर्दो रहेछ। हामी चाहिँ अब यसरी यहाँ आइपुगेका छौँ है त। ल चिया नास्ता हुँदैछ। ल
हो।
माला अब होइन होइन होइन, लिएर आऊ तिम्रो बच्चा।
अहिले बाख्राले झन्डै जुनालाई झन्डै नै झन्डैले हानेको। ल
ए सर्दैन क्या
कस्तो माया गरेको है।
आएर बच्चा लिएर गयो है।
भने
तिम्रो त फोटै खिच्यो होला त्यो बाख्राले, मेरो बच्चा लानु लाग्यो भनेर। त्यो आँखामा उनीहरूको पनि आफ्नै होला नि त क्यामेरा।
रेनकोट लाउने
बल्ल बल्ल हामी चाहिँ लालीगुराँसमा आइपुग्यो। अनि
छोडेर हुन्छ त।
ऐसेलु त यहाँ त म त ऐसेलु खाँदा खाँदा वाक्क दिक्क भइसक्यो है।
यसरी अब यता माथि यसो माथि ठ्याक्क जानु मिल्छ होटलको।
हजुर
यहाँबाट उता पालुङ गाउँ दामन डाँडा भएर देखिन्छ यताबाट।
ए यो डाँडाबाट ए
त्यही ठाउँबाट जानु मिल्छ। पानी रोकेपछि जाँदैन।
अब हेर्दा हेर्दा असिना पनि पर्यो। दाइको चाहिँ यहाँ जुत्ता पुरा होइन दाइ, यता यो पुरै हिलो छ।
यता त्यो त्यो यो त्यही म के सोचिरहेको थिएँ भने चप्पल होइन बाहिर आउने विचार गरिरहेको थिएँ। अनि के को आएर दिमागमा बोल्यो मेरो, ल हेभी खालको के लाउनु त चप्पल घुम्दाखेरि जस्तो लागेर जुत्ता लगाएको त छि। अब यो चप्पल लगाएर बस्नु।
मेरो ठिक हो ठिक हो। यो चाहिँ पुरै यहाँ मुनि बगैँचामा टन्नै फलेको छ, ऐसेलु पनि छ। अब यो खाएर यो झरीमा कति आनन्द है। अह ल
पुरै खाली जग्गाबाट देखिन्थ्यो कि है।
ल
सब भुवा लागेको छ सिरपको।
तिम्रो नि पुरै लागिरहेछ। घाम पानी भएपछि यस्तो हुन्छ है। आम्मामामा यहाँ पुरै सुन जस्तो फुल। अह ल हेर्नु त, यति मात्र होइन,
एक दुईवटा चाहिँ भिडियो खिचेको, भिडियो खिचेर आवाज सुनेको चारैतिरबाट दिदीबहिनीको आवाज मात्र आउने। अलिक संसारले पनि अलिकति न्याय नदेला जस्तो,
न्याय नदिए जस्तो होइन।
अलिकति आफ्नै मात्र चाहिँ बाक्लो ढोडे स्वर निकालौँ भनेको यताबाट नि चराको रास जस्तो, उताबाट पनि चराको रास।
ओहो ओहो त्यहाँ पर इन्द्रेणी लगाइरहेको छ हेर्नु त। ओहो हो कति राम्रो है, कति सुन्दर। म कहिलेकाहीँ चाहिँ यसरी डाँडा काँडामा उक्लेर प्रकृतिको सुन्दरतालाई, ईश्वरको लीलालाई हेरेर हामीले ट्याक्क लाएर निस्किनु पर्ने हुन्छ।
यसो लागि पनि खर्च गर्नुहोस् न कहिले काहीँ। ल हेर्नु त कति राम्रो, मेरो पछाडि हेर्नुहोस् न, पछाडि कति लोभ लाग्दछ होइन। हाम्रो देश जता हेरे पनि, जता फर्के पनि, जे हेरे पनि, जसरी हेरे पनि गजब सुन्दर राम्रो छ है। ल हेर्नु कति राम्रो छ। आहा, ल तोरीबारीमा चाहिँ गाली गर्छु जस्तो लाग्यो।
आमामामामा तोरीबारी होइन नि दाइ, यो फुल हो, यो फुल घाँस फुल।
के हो यो?
हजुर हजुर। अब यहाँ चाहिँ हामी जान नि मिल्छ यसरी। ल हेर्नुहोस् त, यहाँ पुरै मेरो पछाडि चाहिँ पुरै यहाँ फुल छ, तोरी फुलेको जस्तो देखिन्छ भने पछाडि चाहिँ इन्द्रेणी पनि तपाईँहरूले देख्न सक्नुहुन्छ पछाडि। अनि यो चितलाङ चाहिँ धेरै नै मनमोहक नै देखिन्छ। ओहो, आउनुहोस् है, आउनुहोस्। कति ओछ्यानभित्र, कोठाभित्र, सहरभित्र कति बस्नुहुन्छ क्या, कहिलेकाहीँ आउनुहोस्, प्रकृतिले तपाईँलाई पर्खिरहेको छ। जम्मा बाँचे मान्छे 70 वर्ष, अनि 70 वर्षमा पनि मान्छे आधी अधुरो जिन्दगी चाहिँ अरूको सेवा गर्दै जागिर खाँदै जान्छ। अनि बाँकी बस्यो 20 वर्ष, 20 वर्ष चाहिँ अब हस्पिटल दौडिने हो कि कहाँ दौडिने हो, त्यत्तिकैमा जिन्दगी सक्यो। भनेपछि जिन्दगी के नै रहेछ त भने चाहिँ हामी चाहिँ यसरी कहिलेकाहीँ यसरी घुम्नुपर्छ है। ल आउनुहोस्, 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 छिटो आउनुहोस्।
पुरा नेचरसँग गरौँ न त्यसरी।
ल साँचो आमाको माया भन्ने कुरा चाहिँ हाम्रो कामना भाउजूबाट सिक्न सक्नुहुन्छ। ल कान्छी हेर त, तिम्रो लागि यति धेरै ऐसेलु लिएर आएको छ। ल बाबु रुइरहेको छ तपाईँले त्यहाँ पर्खेर। ल अब बाबुको रियाक्सन हेरौँ है त।
के भन्नु लाग्छ मैले भन्दाखेरि नि
जेसिका चाहिँ पुरै नाकभरि ऐसेलु, मुखभरि ऐसेलु।
अलिक दाउरा हालौँ न।
ल अब चाहिँ हामी चट्ट खाना खाएर यो चाहिँ पोर्क पुरा हामी यहाँ पुरा यहाँ आगोमा पुरै पोलेर अब खाने विचारमा छौँ।
एकपट्टि आगो बाल्दै एकपट्टि दाउरा तान्दै कोइला तान्दै गर्ने हो कि? पोहोर हो।
सबैजना यहाँ हुनुहुन्छ। सौरभ दाई पनि। सौरभ दाई, यो हामी के लोड गर्दैछौँ हामी?
यो यसलाई पोर्क भन्छ, च्वाचे।
हजुर,
च्वाचे अब मजाले खाइन्छ। अलि हान्न गाह्रो भयो के।
मरिलानु के छ र साथीहरू? अब यसो हेर्दाखेरि काटाकुटी हिसाब गर्दा मान्छे बाँच्ने 70 वर्ष, अब 30 वर्ष जति त पढ्दै लेख्दै जागिर खाँदै अर्काको सेवा गर्दै पैसा कमाउँदै जाने रहेछ। बाँकी बस्यो 40 वर्ष। 40 वर्ष चाहिँ के हुँदो रहेछ भन्दा अब यताउति जिम्मेवारी यताउति भन्यो, अनि त्यहाँबाट अलिकति बुढेसकाल लागेपछि अब हस्पिटल दौडिने, त्यहाँ दौडिने, यहाँ दौडिने, सक्यो जिन्दगी। अब यो छोटो जीवनलाई हामीले कसरी अर्थपूर्ण, होइन, माया लाग्दो, अझै केही फरक देखाउनको लागि, जिउनको लागि हामीले यसरी नै यो प्रकृतिसँग चाहिँ घुलमिल हुनु, रमाउनु, परमेश्वरको सुन्दरतालाई चाहिँ हामी यसरी यो डाँडा काँडा यसरी हामी घुमेर महसुस गर्न सक्छौँ। त्यसै कारणले गर्दा तपाईँको जीवन जिउनुहोस्, तर हरेक जीवन जिउँदै गर्दा एउटा कुरा नबिर्सिनुहोस् कि परमेश्वरले हरेक कुराको लेखा राख्नुहुन्छ। हरेक कुरा उहाँले चाहिँ तपाईँले जे कुरा गर्नुहुन्छ त्यो परमेश्वरको महिमाको लागि गर्नुहोस्। हालेलुया। ल उहाँहरू चाहिँ रेडी भइसक्नुभयो। तपाईँहरूको पछाडि पनि एकजना दिदी उभिरहनु भएको छ त। हिरोको इन्ट्री भयो ल अब चाहिँ। कस्तो लाग्यो त तपाईँहरूलाई होटल लालीगुराँस?
रातभरि चाहिँ के पनि नभएको, डिस्टर्ब नभएको चाहिँ राम्रो हो। जति बेला
रमाइलो गर्नु।
इनफ रमाइलो।
ल भाउजूहरू पनि हुनुहुन्छ। कस्तो लाग्यो त भाउजू आजको यता बसाइहरू?
एकदम राम्रो।
आउनुहोस् भन्नुहुन्छ होइन?
यस, सबैजनालाई आउनु होला, घुम्नु होला।
मान्छे के लाग्यो तिमीलाई?
ठिकै लाग्यो, राम्रै लाग्यो।
ठिकै लाग्यो। सम्झीलाई कस्तो लाग्यो त?
ठिकै लाग्यो।
भाउजू यो के बोक्नु भएको?
कुन प्लान्ट
यो एकदम राम्रो। के हो यो थाहा छ?
फुल, यो चाहिँ फुल हो, यो पनि फुल हो, पर्पल फुलिरहेको थियो, खसेछ। अर्को चाहिँ स्पाइडर प्लान्ट हो जङ्गलको।
ल सबैजना अब तयारी हुँदै हुनुहुन्छ। श्रवण दाई
के सामान छुटेको त छैन?
यहाँ मासु छुट्यो नि।
होइन, हिजो सामान फुल भएको जस्तो लाग्छ, आज फेरि घटिरहेछ।
ल सबैजना रेडी हुँदै हुनुहुन्छ।
बाइक स्टार्ट गरेको छैन।
बेजोड भएको नि पानीले
हामी चाहिँ अहिले भेडा फार्ममा आइपुग्यौँ। ल पुरै हरियाली नै छ, अब उता जानुपर्ने हुन्छ।
अनि प्रीत त आउँछ नि, अब टायरले नै साथ नदिएपछि।
ल हामी त आइपुग्यौँ चितलाङतिर। एट यो भेडा फार्ममा पनि नसक्ने रहेछ त। त्यो माथि डाँडा पनि रहेछ है,
आउनुहोस् है यहाँ हाइकिङ हाइकिङ गरिराख्नु भएको छ
यो डाँडातिर पनि जानु चाहिँ पर्ने रहेछ। तलतिर मजाको भेडा फार्म पनि छ, भेडा चाहिँ रहन्छ यहाँनिर।
साथीहरू।
मान्छेहरू चाहिँ एकदमै है आउनु हुँदो रहेछ नि त यहाँतिर।
स्ट्रेसहरूलाई तनावमुक्त गर्ने चाहिँ वातावरण
ल हेर्नु त यहाँ मुनि
तपाईँहरू पनि आउनुहोस्।
हरियाली धेरै राम्रो छ। ल आउनुहोस्,
अर्ची मेरो सुकिला भ्लग। ओ प्रभु,
पहाड चाहिँ राम्रो छ है। ल लगभग लामो यात्रापछि चाहिँ हामी झर्नाको छेउमा आइपुग्यौँ। झर्ना यहाँ छ। अब धेरै नै गहिराइ देखिरहेको छु म चाहिँ। पौडी खेल्न एकदम डर लाग्छ यस्तो ठाउँमा। राम्रो क्याफे पनि रहेछ यहाँ चाहिँ। अलि सायद भयो भने हामी यहाँ खाजासाजा खान्छौँ होला। एकदमै राम्रो छ ल। हाम्रो ग्रुपहरू पनि यतै हुनुहुन्छ। भाउजू खुट्टा दुख्यो? यस भाउजूले राम्रो चलाउनु भयो। नयाँ अनुभव। तल चाहिँ कुले खाने है।
ए हो, अब यहाँबाट हिँड्नु नि आइ त हाल्यो।
अरे त्यो बाजेलाई सोधेको बिहान निस्किन्छ अरे।
बाबु भोक लाग्यो?
बाटो चाहिँ यस्तै।
त्यहाँसम्म निस्केपछि
अघि कति काफल देखाएको रहेछ। गाडी आओस् राम्रो यार।
यो ब्याग बोक, मेरो ढाड दुख्यो।
रहेछ कि
बेस्तो।
कान्छी तिम्रो हातको के हो त्यो?
हजुर। यो लुगा।
के को लुगा हो त्यो?
स्विमिङ ड्रेसको।
ए अनि के गर्ने हो तिमी?
पौडी खेल्ने।
ए पौडी खेल्ने तिमी?
अँ।
यत्रो ठुलो खोलामा तिमी अनि पौडी खेल्न सक्छौ त?
अँ, सक्छु।
साँच्चीकै?
अँ।
ओहो मलाई त साह्रै डर लाग्यो त कान्छी, यस्तो गहिराइ छ त। ओहो
जेसिकाले दिदीको जुत्ता हेरेर कस्तो
आमामामा पछाडि त
You want 500?
पुरै
500 है, 500।
बाहुबलीको झर्ना जत्तिको देखिन्छ त।
Welcome.
500 दिने भनेको थियो।
ऊ पुरै नि बा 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 बा,
त्यो फोर्समा भित्र त जान सक्दैन है, त्यो फोर्समा
किन नसक्नु,
त्यस्तोमा
सक्छ नि।
झर्नाको
जान नसक्ने भन्ने चाहिँ हुँदैन, तर ढुङ्गाहरू झरेर लाग्यो भने चट हुने फेरि।
त्यहाँ चाहिँ आउँछ है।
ओ
खै बाबु एउटा भिडियो खिच्नु।
कम्ती पानीले हाम्रो यहाँ श्रवण दाइ सकिन्छ त, आँट त आउँछ त यहाँ आएपछि त।
रिरहेको बहिनीहरू त्यस्तो
अब
यहाँ ढुङ्गामा बसेर खिच्नु पर्ने रहेछ क्या एउटा एउटा फोटो। अनि पौडी खेल्ला जस्तै गरेर हाम्रो खुसीहरू त।
मा पछाडि चाहिँ पुरै छाँगा बगिरह, पुरै झरिरहेको छ है। आम्मामा हैट सक्दैन नि फेरि।
हजुर, त्यहाँ माथिसम्म त भर्दैन होला हौ, कहाँ भर्नु?
बाबा मिसी भनेको,
बाबा मिसु।
बाबा मिसु रे,
बाबा मिसु।
मिसु।
ओए ओए हो तल त्यो मोहिनी झर्नामा हानिदिएको। मैले चाहिँ लाइफ ज्याकेट लगाएर खेलेँ, तर यहाँ एकदम पौडी बाज चाहिँ
झन्डै मरेको एउटा मान्छे रसी खाएर पौडी खेलेको थियो।
शिला भाउजू राम्रो खेल्नु रहेछ। अनि यहाँ सौरभ दाइलाई आज एकजना मान्छे बचाउने भएको, झन्डै दाइलाई
हाम्रो केटाहरू ताने नि रसी खाएर पुरा छुट्टी रहेछ।
च्याप्पै समातेर हट।
झन्डै के भएको थियो रे दाइ भनिदिनु त, यो भिडियोमा बस्छ।
ए, पुरा खाएर पुरै उ त्यो बिचमा गहिरोमा गएछ, डुबेर यस्तो यस्तो उफ्रिरहेको थियो। ल डुबौँ भनेर तिमीले भनेपछि ल जाउँ जाउँ भनेर पुरा कुदेर हिरो भएर गएको है।
म फेरि
अँ
अनि त्यसपछि त गएपछि त च्याप्पै समात्यो, बुइ चढ्दो रहेछ यार। अन्त त्यो न त्यसलाई तान्न सक्नु न आफू उत्रिन सक्नु, जस्तो सक्यो स्विमिङ खेल्न आउने भयो भने यस्तो समात्यो सक्यो भने।
सक्यो।
मैले भिडियो खिचिदिनु पर्ने रहेछ त्यतिखेर है। म त भिडियोकै मोडमा बसिरहेको थिएँ नि त्यो अर्को
कन्टेन्ट बन्थ्यो दाइ।
अनि
पुरै यसैले हो बचाएको भनेर भाइको यत्रो थम्बनेल बनाएर।
दाइलाई त पुरा के हो गर्न नै आउँथ्यो होला,
यार आज त बाल बाल बच्यो यार, बाल बाल ल कस्तो कस्तो सन्जु दिदी आज पौडी खेलाइ रमाइलो भयो।
सम्मान पत्र दिन आउँथ्यो होला दाइलाई।
तपाईँको भिडियो त एउटा खतरा आएको त। ल शिला भाउजू, आम्मा तपाईँ त अनि पौडी बाजै रहेछ नि,
ए म एकछिन सुरुमा तर्सेँ भने भाउजू बिचमा जानुभयो, अब थाहा थिएन मलाई स्विमिङ गर्न आउँछ भनेर। अनि त्यसो त ए भाउजू गहिरो छ भन्छ त, ए यस्तो घुमेर यता फर्केर आउँछन्।
डेन्जर खेल्नु रहेछ नि भाउजू, दङ खायो त्यतिखेर। तर है मान्छे त यार खतरै हो यार, आफूलाई नि बचाउनु मन भएको, अब आफूसँग लाइफ ज्याकेट मात्रै छ, अब खेल्न आउँदैन के गर्नु अब।
भाइको लाइफ ज्याकेट दिन्छु है, लगाइदियो त घुसाइदियो।
थकाइ लाग्यो है।
नानीहरू सफा गरेर है।